यति बेला आउँदै हुनुहुन्छ हाम्रो मिस नेपाल गोथे साइली। गोथे साइली चाहिँ आज चाहिँ मिस नेपालको प्रतियोगितामा हिँड्नु भइरहेको छ। उहाँको आज प्रतियोगिता कस्तो हुँदैछ भने धानमा चाहिँ यसरी युरिया मल छिट्ने कार्यक्रम भइरहेको छ।
मल रहेको छ यस्तो।
कस्तो के मल हो यो? ल युरिया मल है, रासायनिक युरिया मल चाहिँ लाग्यो यो।
हिजो समाउनु भारी भयो कि
यति पनि उचाल्न नसक्ने? आमामामा। अनि हिजो बेलुका त मलाई नि जुरुक्कै बोकेको थियो त नि।
फुक्रे
बल कहाँबाट आएको थियो है साँच्ची हिजो है त है?
मा कसम यहाँ हेर्नु तलबाट पक्का मार्छ।
2 3। ल रासायनिक मल चाहिँ हाम्रो यहाँ पाथीमा एक गराको लागि चाहिँ एक पाथी हामीले हाल्नेछौँ। एक पाथीमा चाहिँ लगभग 3 किलो हुन्छ, एक कट्ठामा चाहिँ 3 किलो जान्छ। ल हाम्रो साइली चाहिँ एकदम रेडी, एकदम मिलाएर है, सबतिर बराबर लाग्ने तालले है।
ल ल
त्यो सुरुवाल छार न माथि। यहाँबाट चाहिँ हाम्रो चाहिँ 10 कट्ठा 15 कट्ठा चाहिँ मकै रहेको छ। बाँकी यो 2 कट्ठा चाहिँ हामीले यसपालि चैत महिनामा लगाएको धान चाहिँ बढी फल्यो भने चाहिँ हामी अर्को सालबाट चाहिँ पुरा एक बिघामा चाहिँ धान लगाउने छौँ। होइन कति छिटो हो, कति छिटो यो एक गरा पनि सकेर फेरि अर्को हो।
हो नि।
अनि सुन न यहाँ मलाई अलिकति त्यो खापले यसरी छुट्टा हानिदेऊ न, त्यसरी हानेपछि छोरी हुन्छ अरे के लास्टमा यस्तरी लाग्यो भने। बारीमा चाहिँ यसरी बिउहरू छर्ने बेलामा, मकैहरू छर्ने बेलामा, अब यस्तो बेलामा चाहिँ अब कसैको अब छोरा भएको छैन के छोरी भएको छैन भने चाहिँ अनि यसरी बिउहरूले लाग्यो भने चाहिँ छोरी हुन्छ अरे। त्यही भएर मलाई फेरि हानिदियो त एकचोटि, दुईवटा छोरी होस्, मेरो लक्ष्मी होस्, दुईवटा पाल्न चाहिँ सक्नु पऱ्यो।
ल
दुईवटा छोरा छ, अब छोरीको रहर पहिल्यैबाट सुरुबाट छोरीको रहर हो, छोरी नै भएन छोरा भयो। अब साइलीको पावर कम रहेछ, मेरो पावर बढी भएपछि चाहिँ छोरा भयो। हो हो त्यस्तो हुन्छ अरे नि त, तँलाई थाहा छैन आफ्नो आफ्नो पावरको कुराहरू के। त्यही भएर साइलीले अब बेसगरी धान फलाउ है, बेसगरी धान फलाउ। कति मुरी फल्छ एक कट्ठामा? अलिक ठुलो स्वरले कति मुठी फल्छ?
एक कट्ठामा 5 मुरी।
5 मुरी। ल ठिक छ, 10 मुरी फल्ने रहेछ त है। यसमा 5 मुरी, यसमा 5 मुरी, 10 मुरी। होइन दलाउने पनि सीमा हुन्छ नि यार। बिहानभरि त्यत्रो एक डोको घाँस काट्नु लगायो है मलाई है। अब भर्खर आउन पाएको छैन है काठमाडौँबाट, हिजो अस्ति भर्खर आएको है। अब लोग्नेलाई मजाले मर मसला हालेर मजाले भालेको घाँटी खुइले भालेको झोल खुवाएर लोग्नेलाई जिउ मालिस गरेर तातो बनाएर आनन्द पाराले 1-2 दिन रेस्ट गर्न दिनुपर्ने छैन। आएर दलाएको छ घाँस काट्रे, कहिले कहिले के गरेर बिहान बिहान एक डोको घाँस कटाउनु लगाएर यहाँ मान्छे एकदम त्यो घामले गर्दाखेरि पसिना आएर इनर्जी पनि लो भएर बसिरहेको छ है। ल राम्रोसँग एकदमै एकदम मेहनतिलो रहेछ मान्छे चाहिँ, रूप रङ पनि भएको, अलिक पावर चाहिँ कम रहेछ।
होइन
पावर अलिक बढाउनु पऱ्यो है, इनर्जी ल्याउनु पऱ्यो। के खाएर हुन्छ, कसो खाएर हुन्छ। आयामा धान गोड्न सक्दिनँ है साइली म, अब म बसेँ यहाँ। ओहो हात त कति छिटो छिटो चलेको है, आमा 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 आमा, हातको चल्दो रहेछ छिटो छिटो है। मेरो त हात त कस्तो ढिलो चल्छ त है। यताहरू त मुख पनि छिटै चल्ला जस्तो छ हेर त। ओहो ल ल ल छिटो छिटो गर। आहा कस्तो हरियो मकैबारी। ओहो यो हो नि त यार फर्सीको झाङ यार। आमामा फर्सीको मुन्टा खानालाई मलाई यति रहर लागिरहेको थियो कि यहाँ लह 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 परेको फर्सीको झाङ रहेछ है। आमामामा टन्नै पो छ कि क्या हो भित्र है। आज बेलुका चाहिँ साइली फर्सीको मुन्टा बनाउने होइन, मस्तले मजाले भुटेर पर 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 भुटेर होइन लरक्क बनाएर खानुपर्छ है साइली आज, अनि इनर्जी आउँछ है जिउमा है। म नभएको भए तिमी रानी मुइयाले के गर्छौ लु भन त? म
तपाईँ नभए बुवा जान्थेन, बुवाले नि गोठ्नु हुन्थेन।
बुबाले गोड्नुहुन्थ्यो बुढो मान्छेलाई। मेरा बाउलाई दलाउँछस् क्या हो यसले? हाँ, बुढो मान्छेलाई धेरै काम नगराए साइली, फेरि तेरो बङ्गार जला नि विचार गर।
तपाईँले त गर्नु अनि तपाईँले गर्नु पऱ्यो नि काम।
हाँ, मैले काम गरिहाल्छु नि, गरिरहेको छु त, यत्रो मिहिनेत गर्छु यार, पसिनै पसिना आउँछ, मिहिनेत गर्छु यत्रो हेर त।
कसको आएको होला कि पसिना चाहिँ?
ल साइलीले खाद मल पनि हाम्रो युरिया के अरे रासायनिक मल चाहिँ हाम्रो साइलीले छरेर चाहिँ साइलीले चाहिँ चट्ट धान गोड्नलाई लागिरहेकी छिन्।
झारमा लाग्छ कि यो झार निकालिहाल्नुपर्छ।
यहाँ चाहिँ पानीको कमीले चाहिँ यो टुप्पाहरू पुरा धानको सुकिसकेको छ। आज नै पानी लगाएको हो डिप बोर्डिङबाट, अनि आज नै हामीले रासायनिक मल पनि छरेका छौँ। अनि हाम्रो साइलीले आजैबाट धान गोड्नलाई एकदम कोसिस गरिरहेकी छिन्। मलाई पनि धान गोड्नु गोड्नु रे, मैले किन धान गोड्ने, म 2-3 दिन आएको भर्खरको पाहुनालाई।
अहिले यही झारले अहिले मुखमै हालिदिन्छु अनि पो रिस उठ्ने।
हजुर श्रीमतीले हेप्ने भनेको नि सीमा हुन्छ कि। ऐ हिलो नछाप न मलाई फेरि फोहोरदेखि एकदम एलर्जी भएर आउँछ कि, किसानको छोरो होइन, फोहोरदेखि एलर्जी हुन्छ। खुट्टा चाहिँ पटपट बञ्चले नै हाने जस्तो कुर्कुच्चा चिरिएको छ होइन, सफा सुग्घर मान्छे, हातको नङभरि मैल छ, के गर्नु गाह्रो छ। अब एउटा गीत पनि गाउनु पर्ला जस्तो छ। बेला बेला चुप्प गर बेला बेला चुप्प गर।
यही झारले चुप्पा गरिदिन्छु।
ल हेर्नुहोस् हाम्रो किसाने दाजुभाइको मेहनत, हे भगवान् यस। अनि कान्छी, ओ कान्छी भयो त, खाद छिटाइ भयो?
हजुर काम छ भयो।
ए धान पनि गोडेर आएको हो?
जानु बाख्रालाई घाँस पनि छैन, अब पानी पनि छैन।
बाख्रालाई घाँस सास छोड्दैन तेरो र मेरो अब यहाँ कामहरू अब के के चाहिँ बाँकी छ घर गएर होइन खाना बनाउने।
तपाईँ बाख्रालाई पानी दिनु, घाँस दिनु। म
म बाख्रालाई घाँस पानी म केही दिन्न। अँ बाबु खोलिसकेँ पानी। ल ल ल ल